भगवत प्राप्त महापुरुष भक्ति वेदान्त स्वामी प्रभुपादका अनुयायीहरूद्वारा संकल्पित जगन्नाथ फाउन्डेसनद्वारा आयोजित रूपानुगा विद्यापीठको स्तरोन्नति र 2072 सालको भूकम्पले पूर्ण क्षति भएको नेपालको एक मात्र 1500 वर्ष पुरानो नृसिंहधाम मन्दिर पुनर्निर्माण सहयोगार्थ परम पूज्य श्रद्धेय सुदर्शन चक्रदास प्रभुको मुखारबिन्दबाट एक महिने श्रीमद् भागवत ज्ञान यज्ञ यही मंसिर 15 गतेदेखि पौष 15 गतेसम्म प्रत्यक्ष प्रसारण हेरौं दिनको 2 बजेदेखि 5 बजेसम्म मात्र दीप टेलिभिजनमा। सम्पूर्ण जानकारीको लागि फोन गरौँ मोबाइल 9861001403, 9801113412।
हरे कृष्ण राधे श्याम। सम्पूर्ण भक्त भागवतजीहरू, आज यस्तो पवित्र ठाउँमा हामी आएका छौँ र हजुरलाई यहाँहरू सबैलाई यो अत्यन्त पावन क्षेत्रको दर्शन गराउन पाउँदा हृदय पुलकित भएको छ। यस्तो पवित्र ठाउँ, सुरम्य ठाउँ, प्राकृतिक दृष्टिकोणले पनि अत्यन्तै अत्यन्त सुन्दर र प्राचीनतम तीर्थमा हामी आएका छौँ, भगवान नरसिंह धाममा। सज्जनवृन्द, बुढी गङ्गा र नेत्रावती नदीको सङ्गम स्थलमा धादिङ सल्यानटार स्थित नरसिंह धामको आज पहिलो पटक म आफै यात्रा गरेको छु। यो अत्यन्त महत्त्वपूर्ण ठाउँमा आइरहँदा यो दृश्य यहाँको बिचमा पनि हामी पुर्याउने प्रयास गर्दैछौँ। यस्तो रमणीय ठाउँ यहाँ आउँदाखेरि यो भाइब्रेसनले पनि हामीलाई यस्तो अनुभूति गराएको छ कि यो ठाउँ प्राचीन ठाउँ हो। हजारौँ हजार वर्ष पहिलेबाट यहाँ सन्तहरू ऋषिहरू तपस्या गरेको ठाउँको जस्तो अनुभूति भित्रबाट आइरहेको छ। नवन्दे प्रभुजीसँग मैले प्रश्न गरेँ, यहाँ के कस्तो कति पुरानो मन्दिर हो त भनेर प्रश्न गर्दा करिब 1300-1400 वर्ष पुराना इट्टाहरू हामी यहाँ देख्न सक्छौँ, भग्नावशेषको रूपमा यतापट्टि रहेका छन्। र नेपालमा सम्भवतः नरसिंह भगवानको मन्दिर यही नै हो, अन्यत्र कहीँ देखिएको पनि छैन, प्रायः देखिएका छैनन्। भगवान नरसिंह देवको मन्दिर ऐतिहासिक मन्दिर, पुरातन मन्दिर। एकपल्ट सोचौँ त कसले स्थापना गर्यो होला, कुन महापुरुषले ल्याएर यहाँ भगवानको नरसिंह भगवानको मन्दिर स्थापना गर्यो होला। भगवानको त्यो विग्रह हेर्दाखेरि पनि अत्यन्त अत्यन्त भाव जागेर आउने र पुरै पुरै ठाकुरजी आएर समाहित हुनुभएको, समाश्रित हुनुभएको अनुभूति हुने यस्तो ठाकुरजीको मन्दिर विग्रह हामी दर्शन गऱ्यौँ। र मन्दिर त भत्किएको छ, हामी देख्न सक्छौँ। पछाडिपट्टि हाम्रो शम्भु गुरुजी यता हुनुहुन्छ, शम्भु गुरुजीको पछाडिपट्टि यो इट्टाहरू, यहाँ मन्दिर प्राचीनतम मन्दिर, अत्यन्त महत्त्वपूर्ण मन्दिर रहेछ भगवान नरसिंहको। र त्यो मन्दिर भूकम्पकालमा भत्किएर अहिले चाहिँ केवल इट्टा मात्रै बाँकी छ। र यहाँ मन्दिरमा चढाइएका सयौँ सदियौँ वर्ष पुराना सिक्काहरू र 1300-1400 वर्ष पुराना इट्टाहरू हामी यहाँ देख्न सक्छौँ। यति रमणीय ठाउँ, यस्तो रमाइलो ठाउँ र मनले त के भन्छ भने यहीँ बसेर साधना गरौँ, भजन गरौँ भन्ने जस्तो अनुभूति भएको छ। हामी सबै गदगद भएका छौँ। हाम्रो साथमा आदरणीय सुदर्शन प्रभुजी पनि हाम्रो साथमा आउनुभएको छ, उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय प्रवक्ता हुनुहुन्छ। साथमा हाम्रो शम्भु गुरुजी यहाँले चिन्नुभएकै छ, हाम्रो दीप टेलिभिजनको एउटा प्रमुख व्यक्तित्व नै हुनुहुन्छ। शम्भु गुरुजी पनि हाम्रो साथमा आउनुभएको छ। साथसाथमा हाम्रो आदरणीय प्रभुजी श्रीवास कृष्णदास प्रभुजी, उहाँले यहाँ गुरुकुल चलाउनु भएको छ। करिब 50 जना बच्चाहरूलाई सुसंस्कृत, सबै जात, सबै वर्ण, समूह, सबै समुदायका सनातन धर्म रक्षाको लागि अब ब्राह्मणले मात्र संस्कृत पढेर हुँदैन, सबै वर्ण जात र समुदायका बच्चालाई संस्कृत पढाउनुपर्छ र धर्म रक्षक धर्म प्रचारक बनाउनुपर्छ भनेर ज्वलन्त उदाहरणीय काम गर्नुभएको छ। आज हामी यो ठाउँमा आएका छौँ र यहाँहरू सबैलाई पनि भगवत कृपाले त्यो छिट्टै अवसर मिलोस् यहाँ आउने, त्यति गाह्रो पनि छैन। मलेखुबाट 1-1.5 घन्टा हो आफ्नो सवारीमा, खासै गाह्रो पनि छैन। बाटो पुरै पिच छ, थोरै मात्र 6 किलोमिटर मात्र कच्ची बाटो हो, त्यो पनि ठिकै राम्रै छ। आफ्नो साधन भएका मान्छेलाई त्यति गाह्रो ठाउँ चाहिँ होइन। अत्यन्त रमाइलो ठाउँ, अत्यन्तै अत्यन्तै मन पुलकित हुने, प्रफुल्लित हुने यो ठाउँमा आएर हामी गदगद भएका छौँ। र यो दृश्य पनि यहाँबाट देखाउने क्रममा यो मन्दिरको ऐतिहासिकता, यसको प्राचीनताको विषयमा र कसरी यो मन्दिर संरक्षित थियो र कसरी भत्कियो यावत विषयमा हाम्रो प्रभुजीले बताउनुहुनेछ। त्यसपछि केही शब्दहरू हाम्रो शम्भु गुरुजीले पनि बताउनुहुनेछ, साथसाथमा हाम्रो प्रभुजीले पनि यसको महत्त्वको विषयमा उजागर गर्नेछ। अब भने आदरणीय यस मन्दिरका व्यवस्थापक अध्यक्ष, जसले यो गुरुकुल संरक्षण गर्नुभएको छ, यो मन्दिरलाई व्यवस्थित गर्नुभएको छ, आदरणीय प्रभुजीलाई यो मन्दिरको ऐतिहासिकताको विषयमा केही शब्द राख्न म अनुरोध गर्न चाहन्छु।
हरे कृष्ण। यो महाराजश्रीले पहिले भनिसक्नुभयो, परिचय दिइसक्नुभयो स्थानको। यो स्थानलाई हामी नरसिंहधाम भनेर चिन्छौँ र ऐतिहासिक रूपमा पुराणहरूमा विशेष गरी स्कन्द पुराणमा चाहिँ यो स्थानको बारेमा व्याख्या गरिएको छ। प्रहलाद महाराजले तपस्या गरेको स्थल एवं अघिल्लो कल्पमा भगवान नरसिंहदेव प्रकट हुनुभएको स्थल र प्रहलाद महाराजले तपस्या गरेर नरसिंहदेव प्रकट भएर प्रहलाद महाराजलाई आशीर्वाद दिनुभएको, कृपा गर्नुभएको स्थान भनेर यो ठाउँको बारेमा शास्त्रमा पनि भेटिन्छ। र वृद्धार गङ्गा बुढी गण्डकीलाई शास्त्रमा नारसिंही नदी भनेर पनि चिनिन्छ भने यता नेत्रावती नदीलाई, जसलाई अहिले आँखु खोला भनेर चिनिन्छ, यसको वास्तविक नाम नेत्रावती हो, जो भगवान शिवजीका आँखाबाट प्रकट भएका, भगवान शिवजीले कालकुट विषपान गरे पछाडि उहाँले जुन जलन पश्चात उहाँको आँखाबाट अश्रुधारा बग्दाखेरि प्रकट भएको नदी भनेर शास्त्रमा लेखिएको छ र शास्त्रमा बताइएको छ। यिनै दुई नदीको सङ्गम स्थलमा यो नरसिंहधाम अवस्थित छ र यहाँ प्राचीन कालमा मन्दिर भएको यहाँका अवशेषहरू र यहाँको उत्खननबाट प्रमाणित भएको छ भने 66 सालमा आएर यहाँका वृद्ध बुवा आमाहरूले उहाँहरूको शेष पछाडि यहाँ केही पनि बाँकी नरहला भन्ने सोचेर मन्दिरको जीर्णोद्धार एवं मन्दिरलाई पुनः निर्माण गर्नुभएको थियो, जुन मन्दिर 72 सालको भूकम्पमा चाहिँ हामीले गुमायौँ। त्यो 72 सालको भूकम्पमा यो मन्दिर 72 सालमा भूकम्प गएर हामीले टेका लगाएर बाँसको करिब करिब 1.5-2 वर्षसम्म त्यही चलायौँ। तर बिस्तारै मन्दिर अति नै जीर्ण भएर यहाँ बस्ने गुरुकुलका विद्यार्थीहरू बटुकहरूलाई नै समस्या हुन्छ भन्ने भए पछाडि हामीले त्यो मन्दिर चाहिँ हटायौँ। यही ठाउँमा मन्दिर थियो र पुनः हामीले यही ठाउँमा मन्दिर निर्माण गर्नका लागि प्रयास गर्दैछौँ र हजुरहरू सबैजनासँग यो मन्दिर वास्तवमा हजुरहरूको हो, हामी यहाँ संरक्षण गर्न भनेर मात्र बस्दैका हौँ। हजुरहरूको मन्दिर हजुरहरूले नै निर्माण गर्नका लागि र मन्दिर स्थलमा, यो दिव्य स्थलमा शास्त्रमा उल्लेखित 12वटा नरसिंह पीठमध्ये एक नरसिंह पीठ यो पनि पर्छ। यस्तो नरसिंह पीठमा दर्शनका लागि हजुरहरूलाई सबभन्दा पहिले त हामी आग्रह गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ र सँगसँगै हजुरहरूको नरसिंहधाम, हजुरहरूको मन्दिर पुनर्निर्माणका लागि पनि हजुरहरूसँग हार्दिक अपिल गर्दछौँ। हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे हरे। हरे राम हरे राम राम राम।
जय जय श्री राधे। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। जय जय श्री राधे। तीर्थमयी नेपाल जनन्यै नमः। समादरणीय भक्तवृन्द, साँच्चै नेपाल आमा कति धन्य छन्, नेपाल कति पवित्र छन् र कति महत्त्वपूर्ण स्थानहरू यहाँभित्र छन् भन्ने कुराको लेखोजोखो आजसम्म हामीलाई थाहा थिएन। तर मलाई लाग्छ अब यो लेखाजोखा हुने दिन आउँदैछन्, किनभने यसैका लागि हामीले हाम्रो देशमै द्वादश ज्योतिर्लिङ्गका कुराहरू उठिसकेका छन्, नेपालमै छन् भनेर, समुद्र मन्थन भएको नेपालमै हो भनेर दुधकुण्डलाई हाम्रा जगद्गुरु महाराजले भनिसक्नु भएको छ। त्यति मात्र होइन, आज हामी एउटा यस्तो दिव्य स्थानमा आइपुगेका छौँ भक्त सज्जन कि यो धादिङ जिल्लाको सल्यानटार अन्तर्गत रहेको यो ठाउँमा नेपालको सबैभन्दा प्राचीन नरसिंह भगवानको मन्दिर। यो कहिले स्थापना भएको भन्ने छैन, जबकि यहाँ 1300 वर्ष अगाडिका त इँटा नै पाइएका छन् भने अब त्योभन्दा अगाडि कति थियो होला, कतिचोटि बनिए होलान्। तर आज भगवानको अनुकम्पाले हामी यहाँ आइपुगेका छौँ। हामी आएर मात्र हामीलाई सन्तुष्टि मिलेन, यो हामी आएर कुन ठाउँमा आएछौँ भनेर हामीले हजुरहरूलाई देखाउनु पनि हाम्रो कर्तव्य ठानेर हामी यहाँ आएका छौँ। एउटा बडा विचित्रको यतातिर बुढी गण्डकी, अर्कातिर नेत्रावती, यसको सङ्गममा रहेको यो ठाउँ यति भव्य, यति विचित्र, यस्तो मजाको ठाउँ छ कि यो विदेशमा चाहिँ हामीले लाखौँ रुपियाँ खर्च गरेर प्लेनमा उडी उडिकन अनि त्यहाँ गएर जुन खर्च गर्छौँ, त्यहाँ गएर यो सुन्दरता हामी देख्न पाउँदैनौँ। त्यहाँ सब कृत्रिम, तर यहाँ आएर प्राकृतिक रूपको यो सुन्दरता देख्दाखेरि हाम्रो मन बेग्लै हुन्छ। एकातिर यहाँ मेवाहरू फलिरहेका छन्, यहाँहरूले देखिराख्नुहुनेछ। अर्कातिर खन्यौँ त्यत्तिकै छ, समी त्यत्तिकै छ, आँप त्यत्तिकै छ, अनि यहाँभित्र भैँ कटहर त्यत्तिकै भइरहेको छ, पारिजात फुल फुलिराखेको छ। यस्तो विचित्रको सङ्गम यो नरसिंह, नेपालको सबभन्दा प्राचीन नरसिंह मन्दिर भएको ठाउँमा हामी आज आइसकेका छौँ। यहाँ यो धादिङ जिल्लाको सल्यानटार अन्तर्गतको खास यही नै ठाउँलाई चाहिँ नरसिंह धामै, नरसिंह धाम नै यो ठाउँको प्राचीन नाम रहेछ। हामी यहाँ आज यहाँ आएका छौँ र हाम्रो प्रभुजीले यहाँ गुरुकुल खोलेर यतिका जना विद्यार्थीहरू राख्नुभएको छ र हजुरहरू वृन्दावन घुम्न जानुभएको छ भने गोवर्धनको प्रतीक पनि यहाँ बनाउनु भएको छ। वास्तवमा गोवर्धन र वृन्दावन नेपालमै हामीले यस्ता किसिमका देख्न पाउँछौँ। त भक्त सज्जन, हजुरहरूलाई हामीले यो छोटकरी रूपमा यहाँ देखाइरहेका छौँ। अब हजुरहरूले अन्त गएर के पाउला भन्ने होइन, नेपालमै रहेर के पाइँदैन भन्ने बेला आइसकेको छ। तसर्थ हामी अब यहाँको दृश्य देखाइरहेका छौँ। अब यो बनाउने जिम्मा हाम्रै हो, किनभने देश हाम्रै हो, हामी नेपालका सन्तति हौँ। बस अब यहाँहरूले यहाँका सबै दृश्यहरू देख्न सक्नुहुनेछ। आज हामी हाम्रो महाराजजी ईश्वर कृष्ण महाराजश्री, अनि त्यसैबाट हाम्रो प्रभुजी, त्यसैबाट हाम्रो सुदर्शन चक्रदासजी, त्यसै गरी हाम्रो राधे विद्योत्तमाजी लगायतको आज हाम्रो क्यामेराम्यान जो नारायणजी, उहाँ त झन् सुरुदेखि नै दीप टेलिभिजनको व्यक्ति भइहाल्नुहुन्छ। त्यसै गरी अरू भक्तहरू पनि आइराख्नु भएको छ। आज हामीले यो ठाउँमा आएर हजुरहरूलाई पनि देखाउँ र नेपाल आमाको उन्नति र प्रगतिका लागि हामीले यस्ता ठाउँको विकास गर्नु पर्दछ भन्ने उद्देश्यले अब यो वरिपरि यहाँहरूले अब देख्दै हुनुहुन्छ, वरिपरिको डाँडा काँडा जङ्गल यो सब हेर्दै जानुहोला। यति विचित्र छ यो ठाउँ कि वरिपरि हरियाली जङ्गल हेर्नुहोला, पारिपट्टिको जङ्गल कस्तो राम्रो छ, समीका रुखहरू कस्ता छन्। यहाँ सारा यस किसिमका यी भाइहरू, यहाँ यत्रो हाम्रो बटुक भाइहरू, हजुर हाम्रै छोरा, हजुर हाम्रै सन्तान, हजुर हाम्रै भाइहरू यति मजाले। त्यो पनि कस्तो छ भने यहाँ 4 वर्ण 36 जातको साझा फुलबारी जस्तै विभिन्न ठाउँबाट आउनुभएका हाम्रा बटुकजीहरूले यहाँ बसेर ब्रह्मत्व लिइराख्नु भएको छ। तसर्थ अब यो ठाउँलाई हामीले के गर्ने, कसरी गर्ने, कसरी आउने, हामी अन्त गएर हामी भन्छौँ नि अहिलेको उसमा हनिमुन मनाउनका लागि हामी विदेश जान्छौँ, यस्ता ठाउँ छोडेर। तसर्थ भक्त सज्जन, हामी त के गरौँ भने यो ठाउँमा आउँ, रमाउँ र यो ठाउँको उन्नति र प्रगतिका लागि गदगद भएर छाती ठुलो पारेर नेपाल आमाको उन्नति प्रगति गरौँ। त्यस पछाडि हेरौँ हाम्रो भविष्य कस्तो हुनेछ। जय जय श्री राधे श्याम।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
भगवान नरसिंहदेवको अर्चनाका लागि दैनिक तुलसीको आवश्यकता पर्ने भएर यहाँ तुलसीको बगैँचा बनाएका छौँ र यहाँ चाहिँ अब यो जाडोमा तुलसी महारानीलाई सुरक्षित राख्नको लागि ग्रिन हाउस बनाउँदैछौँ, बनिसकेका छैन, यसमा प्लास्टिकहरू हाल्ने काम बाँकी छ र जति सार्न मिल्ने जति तुलसी महारानीलाई चाहिँ गमलामा सारेर यहाँ राख्ने गर्छौँ। यता परसम्मै तुलसीको चाहिँ बगैँचा बनाएका छौँ, किनभने दैनिक भगवानको सेवाका लागि चाहिँ नरसिंहदेवको सेवाका लागि तुलसीको आवश्यकता पर्ने भयो।
Hare Krishna, Hare Krishna, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna.
आजै भोलि बिहान चाहिँ फोन गर्नुहुन्छ? भोलि बिहान फोन गर्छु। ए हजुर,
यो त पुरै बगेर ए हाम्रो 16 सेक्टर मन्दिरमा हुन्छ नि यस्तै, कृष्ण मन्दिरमा होइन।
दुईटा हात माथि गरेर हरिबोल।
भक्तवत्सल भगवान के, नरसिंह भगवान के जय। हामी यतिखेर पावन गङ्गाजीको तटमा आएका छौँ। सङ्गम स्थलमा बुढी गङ्गा र नेत्रावतीको तटमा आएका छौँ। बच्चाहरूको साथमा गाई चराउँदै, नाम सङ्कीर्तन गाउँदै, गाई चराउँदै यो पावन पुलिन तटमा आएर भगवान नाममा डुबिरहेका छौँ। सज्जनवृन्द, यो पावन दृश्य यहाँहरूले हेर्नुभएको छ, देख्नुभएको छ। यो अत्यन्त रमणीय ठाउँको दृश्यहरू यहाँहरू देखाइरहेका छौँ हामीले। र बच्चाहरूले गुरुकुलीय पद्धतिबाट यहाँ अध्ययन गर्नुहुन्छ। मैले पहिले पनि भनिसकेँ, सबै जात वर्ण समुदायका बच्चाहरूले यहाँ संस्कृत पढ्नुहुन्छ। भोलि गएर सनातन धर्मको रक्षा गर्नको लागि यस्ता गुरुकुल नै फलदायी हुनेछन्। सनातन धर्मको मूल जरो, मूल जग भनेको गुरुकुल हो। गुरुकुल बचाउन सक्यौँ भने हाम्रो धर्म बच्छ, यो पक्का पक्की हो। र म विशेष विशेष आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो आदरणीय सुदर्शन प्रभुजीलाई। उहाँको माध्यमबाट हामी यहाँ आइपुग्यौँ र यो दृश्यहरू देख्न पायौँ, यहाँको यो दिव्य अनुभूतिहरू लिन पायौँ र हाम्रा भक्तहरूको बिचमा यो दृश्यहरूलाई पस्किन पायौँ। मेरो साथमा आदरणीय शम्भु गुरुजी पनि पाल्नु भएको छ। उहाँले पनि केही वक्तव्यहरू यहाँ बताइ पनि सक्नुभएको छ। हामी यो रमणीय दृश्यमा रमाइरहेका छौँ, यहाँको आनन्द लुटिरहेका छौँ। किन यहाँहरूलाई पनि यो दृश्य नदेखाउने, यहाँहरूलाई पनि यो अनुभूति किन नगराउने भन्ने भावको साथमा यो दृश्यहरू यहाँहरूलाई पस्किरहेका छौँ। अब भने हामीले विद्यार्थी बटुकहरूले केही मन्त्रोच्चारण गर्नुहुनेछ, केही स्तोत्रहरू गाउनुहुनेछ, त्यो दृश्य यहाँहरूको बिचमा हामीले पस्कनेछौँ।
लघुता कृष्ण दुर्लभ सान्द्रनन्द विशेषात्मा श्रीकृष्णाकर्षणीं च सर्वोपाधि विनिर्मुक्तं तत्परत्वेन निर्मलं ऋषिकेन ऋषिकेश सेवनं भक्तिरुच्यते। तेन प्रकारेण मनः कृष्ण निवेशय सर्वे निषेधास्यो एतयोरेव किं संग्रामवित्रय परिचितां साचि विस्तीर्ण दृष्टिं वंशिन्यस्तादरकिशलयाम् उज्ज्वलं चन्द्रके गोविन्दाख्यं हरितनुमिता केशि तीर्थोपकण्ठे महाप्रेक्षिस्तस्तव दिशखे बन्धुसङ्गे स्थिरं स्मृति पुराणादि पाञ्चरात्र विधिं विना ऐकान्तिके हरिर्भक्ति उत्पातायैव कल्पते। तस्य हरिर्दस्य कर्मणा मनसा गिरा निखिलास्वप्यवस्थासु जीवन्मुक्तः स उच्यते। मदा श्रीकृष्ण नामादि नाम वैराग्यमेन्द्रिये सेवन्मुखे जिह्वादौ स्वयमेव स्फुरत् यथारमुपयुञ्जत निर्बन्ध कृष्ण सम्बन्धे युक्त वैराग्यमुच्यते। प्रापञ्चिकतया बुद्ध्या हरि सम्बन्धि वस्तुना मुमुक्षो विपरित्यागो वैराग्यं बाल्कु कथ्यते। श्री विष्णु श्रवणे परीक्षित भवद्वैयासखे कीर्तने प्रह्लाद स्मरणे ददङ्गे भजने लक्ष्मी पृथ्वी अक्रूरस्त्वभिवन्दने कपिपतिर्दास्ये दशख्य अर्जुन सर्वसत्मनिवेदने बलेरमुत्कृष्णाब्धिरे सम्प आदौ श्रद्धा ततः साधु सङ्गोथ भजन क्रिया ततोऽनर्थ निवृत्ति ततो निष्ठा रुचिस्तत तथा शक्तिस्ततो भावस्ततः प्रेमाभ्युदञ्चति साधकानामयं प्रेम्ण्या प्रादुर्भावेद्भवेत्क्रम दिव्यं ज्ञानमितो दद्यात् कुर्यात् पापस्य संशयं तस्मात् वृक्षति सा प्रोक्ता दैशिकस्तत्त्वकोविदै यदा काञ्चन तं याति काश्यं रसविधानत तथा दुःखविधानेन द्विजत्वं जायते नृणाम्।
वाचो वेगं मनस क्रोधवेगं जिह्वा वेगम् उदरपस्थवेगम् एतान् वेगान् यो विषयेतधीर सर्वाम् अपि मां पृथिवीं सशिष्यात्। अत्याहारः प्रयासश्च प्रजल्पो नियमाग्रह धनसङ्गश्च लौल्यं च षड्भिर्भक्ति विनश्यति। उत्साहनिश्चयाद्धैर्यात् तत्तत्कर्म प्रवर्तनात् अङ्गत्यागात् सतो वृत्ते सद्भिर्भक्ति प्रसिद्धि प्रतिगृह्णाति गोख्यमाख्याति पृच्छति भुङ्क्ते भोजयते चैव सद्भिः।
इति लक्षणं कृष्णेति यस्य गिरितं मनसा ध्रियेत दीक्षास्ति तत्प्रणति विश्ववदन्तमेशं शुश्रूषया वचनविज्ञमनन्यमन्यनिन्दारिशून्यहृदमे सङ्गलब्धे स्वभावजनितैर्वपुषस्य ज्योतिर्नक्वाकृतत्वन्यभक्तजनस्य पश्यत् गम्बसं न खलु बुधबुधपेन पङ्करब्रह्मदवत्वमपगच्छति नीरधर्म यत्कृष्णनाम चरितारिषिताप्यविद्या पित्तोपटप्तरसनस्य न रोचिका किन्त्वाधरातनुदिनं खलु सैव दुष्टा साध्विक्रमात् भवति तद्गतमूलहन्त्रि नामरूपचरितासु कीर्तनानुस्मृत्यक्रमेण रसना मनसि निय तिष्ठन्मदे तदनुरागि जनानुगामी कालं नयेदखिलमित्युपदेश वैकुण्ठाज्जनितो वरा मधुपुरी तत्रापि रासोत्सवान्निन्दारण्यमूल पाणिरमणात् तत्रापि गोवर्धनः राधाकुण्डमियापि गोकुलपट मामृतप्लवनात् कुर्यादस्य विराजतो गिरितटे सेवां विवेकिनप नमिभ्यः परितो हरे प्रियतया ययुर्ज्ञानिनः ज्ञानविमुक्तभक्तिपरमास्तेमैकनिष्ठा तथा तेभ्यस्ता पशुपालपङ्कजसत्ताभ्योऽपि साराधिका वद्यं तदीयसरिषितं अग्रे प्रणय वसति प्रेयसीभ्यो दारिन्दं तस्य मुनिभिरभितस्तादृगेव वेदायि यत्पृष्ठैवाप्यलमसुलभं किं पुनर्भक्ति मेदं प्रविदपि सरस्नातुरापि करोति। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनां वदितमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। ॐ जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण, मेरो नाम विष्णु दास हो, म डी ग्रुपमा पढ्छु।
हरे कृष्ण, मेरो नाम मधुसूदन दास हो, म ग्रुप डी ग्रुपमा बस्छु।
हरे कृष्ण, मेरो नाम माधव इन्द्रपुरी दास हो, म सी ग्रुपमा पढ्छु।
हरे कृष्ण, मेरो नाम नरसिंह दास हो, म यस श्री नृसिंहधाम क्षेत्रमा स्थित श्री रूपानुगपारा विद्यापीठ विद्यालयमा गुरुकुलमा अध्ययनरत छु। यहाँ मैले धेरै वैदिक मन्त्रहरू र धेरै कुराहरू सिप कलाहरू सिक्न सक्छु।
हरे कृष्ण, मेरो नाम त्रिविक्रम दास, म कक्षा डीमा पढ्छु। हरे कृष्ण।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
संसार दावानललिलोका त्राणाय।
Word, we are going to learn how to open the file, how to do something in file, type it, design it, and then how we are going to save it. So at first what you are going to do, you are going to right click on the icon of MS Word. No, everyone can do it?
Yes.
Yes, and then secondly, what you are going to do it, you are going to left click on open. So then what is going to happen? When you give this command to computer, then a window opens known as Microsoft Word. In that you will see many options. When you will go in the left side top row, you can see many files, many things written as home, insert, page layout. What you are going to do is there is an icon, a colorful icon, if you will see in the corner. When you are going to click in it, then you will have a lot of options. You saw many options?
Yes.
Yes, there are many options as new, open, save, save it, print, prepare. So if you want to open a new file, what you have to do?
Save.
You have to click in new blank document. If you will click in new, try to do it once, click. There will be option shown in the window. A new window appears, no?
Yes.
What is written in the window? New document, no?
New document.
And there are different type of new document now available. If you do new blank document, a page having a blank page will appear. But if you try to do install template, then you will have different templates. Try and install template. First column, second row. Can you see INSTALLED templates? Try to click it there. Left click. Yeah. Now you will see different type of pre-installed templates. No? Are you able to see it? First column, first row. Click it, and then we are going to open a blank document. Double click in blank document. In the second row, second column, the box in the second column, see there is a name blank document. Yeah, click it, and then in the down, in the right corner, right bottom, you will see two options, create and cancel. If you click on cancel, then this program what you are going to start will be cancelled. But if you click in create, then a page will be created. Everyone do it. Create. Yeah, a new window appears. It's a blank document where you can do whatever you like. So try to type your name.
So what we have this is, you know its name? What is it? Hydraulic Clevenger apparatus distillation system. So this system, what we do, any type of arc, any distillation process, any essential oil is extract through this process. And we make some soluble. जस्तो कुनै soluble बनायो, त्यस पछाडि त्यसलाई फेरि वाटर सल्युबललाई छुट्याउनु पर्यो भने सबभन्दा सजिलो विधि के हुन्छ? डिस्टिलेसन, हैन? डिस्टिलेसनका लागि सबभन्दा अब पहिला पहिला डिस्टिलेसन के सिस्टम थियो भने भाँडा आउँछ, त्यहाँबाट पाइप लगाउने, उहाँ तल लगेर अर्को पाटामा डुबाउने पानीमा गरेर अनि त्यस पछाडि हामीले डिस्टिलेसन गरेर निकाल्छौँ। तर यसमा के सजिलो छ? Everything we have in set, हैन? सबै थोकको हामीसँग सेट नै भयो। यसका लागि के गर्नु पर्यो? छुट्टै क्लेभेन्जर छुट्टै आउँछ, एपरेटस छुट्टै आउँछ, हिटिङ मेटल छुट्टै आउँछ। यसलाई के भन्छ? बिकर। बिकर। सो सबै सेपरेट सेपरेट भएपछि के भयो? हामीलाई टक्क आफै हाल्यो, डिस्टिल गर्न सजिलो। र जति पनि एसेन्सियल ओइलहरू निकाल्ने, हैन, अर्कहरू जस्तो हामीले गो अर्क बनाउँछौँ हो गहुँबाट, त्यो अर्कहरू बनाउने सबै थोक यो डिस्टिलेसन प्रोसेसबाट गर्छौँ। र यसको मुख्य उद्देश्य भनेको के हो भने कुनै पनि तत्त्वमा भएको, कुनै पनि विषयमा, कुनै पनि कुरामा भएको जुन तात्विक विषय हुन्छ, त्यसको एसेन्स हुन्छ, हैन, त्यसको मुख्य हामीले ग्रहण गर्नुपर्ने विषय हुन्छ, त्यो चाहिँ के गर्छ त? यसले डिस्टिल गरेर यतापट्टि निकाल्छ।
बोल नरसिंहदेव भगवान की जय। सज्जनवृन्द, हामी नेपालको एकमात्र अद्वितीय धाम नरसिंह धाममा छौँ। यो अत्यन्त पावन क्षेत्र, दुईवटी गण्डकी गङ्गाजीहरूको पावन सङ्गमस्थलमा रहेको नेपालको एकमात्र नरसिंह धाम।
अब यो माटो मात्र बाँकी रह्यो। यहाँका स्थानीयहरूले धाममा मन्दिर निर्माण त सम्पन्न गरेका थिए, तर भूकम्पले गर्दा मन्दिर भत्कियो। अब यो माटो र यो गजुर मात्रै बाँकी रहेछ। त्यसैले सम्पूर्ण 3 करोड नेपालीहरू, सनातन धर्मावलम्बीहरू, वैष्णवजनहरूलाई मेरो करबद्ध प्रार्थना छ, भगवान नरसिंह जो कि परम कृपालु हुनुहुन्छ, परम दयालु हुनुहुन्छ, भक्तहरूलाई कृपा गर्नको लागि भगवान नरसिंह जस्तो सहज रूपमा प्रसन्न हुने सायदै अरू भगवानको अवतार होला। यस्तो भगवान नरसिंहको धाम हामी सबै निर्माण गरौँ। यो माटो नरसिंह धामको माटो हो र यो भूमि जहाँ हामी उभिरहेका छौँ, हाम्रा प्रभुजीहरू मेरो साथमा हुनुहुन्छ, यहाँ गुरुकुल पनि सञ्चालन गर्नुभएको छ। यो मन्दिर हामी सबैले सामूहिक रूपमा मन्दिर बनाऊँ भन्ने हाम्रो भावना पनि छ। र भूकम्पले गर्दाखेरि अरू सबै भत्किएछ, यो गजुर मात्रै बाँकी रह्यो। अब यो गजुर मेरो टाउकोमा राखेर त भएन, प्रभुजीको माथि राखेर पनि भएन, भगवानको यो शीश हो। छिटोभन्दा छिटो मन्दिर निर्माण सम्पन्न गरेर यो गजुरलाई भगवानको धाममा स्थापित गर्ने अथवा योभन्दा अझ दिव्य, अझ भव्य गजुर बनाएर हामीले भगवानको धाम सम्पन्न गर्ने योजना यहाँ बनेको छ र आदरणीय प्रभुजीहरू यहाँ लाग्नुभएको छ। हामी पनि यसमा हाम्रो वचन, मन वचन कर्मले हामी यसमा लागेर यो धाम बन्छ भन्ने लाग्नुपर्छ भन्ने भावनाले यहाँ अभिप्रेरित भएर आएका छौँ। र 3 करोड नेपालीहरूलाई के निवेदन छ भने, यद्यपि यो मन्दिर बनाउन 1-1.5 करोड खर्च होला, एउटै भक्तले पनि बनाउन सकिन्छ, दिन सक्नुहुन्छ, तर त्यसो होइन, सबैको यसमा केही न केही दान दातव्य लागोस्। र नृसिंह धाम, भगवान नरसिंह पनि भन्ने चलन छ हाम्रो, नृसिंह भन्ने पनि चलन छ। भगवान नरसिंहको धाम हामी सबैको दान दातव्यबाट, हामी सबैको सहभागिताबाट सम्पन्न गर्न सकियोस्। यसको लागि हामी एउटा योजना बनाउँदैछौँ। 508 जना प्रहलाद बनाउने। अब एउटा प्रहलादले धाम बनाउने होइन, कमसेकम 508 जना प्रहलाद बन्ने, हामी सबै हजुर हामी सबै बन्ने र भगवान नरसिंहको धाम बनाउने। प्रहलादले के गर्ने त भन्दा थोरै थोरै दान दातव्य अर्पण गर्ने। हामी सामान्य छलफल हुँदाखेरि करिब 1 करोडको आसपास भयो भने मन्दिर र विद्यार्थी बटुकहरूले पाठ गर्ने ठाउँ, जप गर्ने, सन्ध्यावन्दन गर्ने, प्रार्थना गर्ने, आरती गर्ने त्यो स्थल सम्पन्न हुन्छ भन्ने यहाँ अनुमान गरिएको छ। त्यो नरसिंह धामको लागि म यो जहाँ नरसिंह धाम भत्किएको ठाउँ हो, यही ठाउँ हो, हामी अवशेष देख्न सक्छौँ, इट्टा देख्न सक्छौँ, करिब 1300-1400 वर्ष पुराना इट्टाहरू छन् यहाँ। कति पुरानो धाम, भगवानको विग्रह पनि हामी यहाँबाट देखाइरहेका छौँ। यति पुरानो धाम भगवानको मन्दिर भत्किएको छ, केही पनि छैन बाँकी, गजुर बाँकी चाहिँ गुरुहरूले समात्नु भएको छ, अरू केही पनि छैन यहाँ। त्यसैले सबैको नाममा एउटा एउटा इट्टा भए पनि यहाँ लागोस् भन्ने पनि हाम्रो चाहना हो। अत्यन्त विकट ठाउँ भन्नुपर्छ। लगभग बिहान बिहान हामी काठमाडौँबाट हिँडेका हौँ र यहाँ आएर यो खिच्ने काम भइरहेको छ। यद्यपि अलि साधन भएका मान्छेहरूलाई त्यति गाह्रो पनि होइन, तर पनि यस्तो ठाउँमा त्यो परापूर्वकालमा सयौँ सयौँ वर्ष पहिल्यै हाम्रा पूर्वजले धाम निर्माण सम्पन्न गर्नुभएको रहेछ। यसलाई पुनर्निर्माण गर्ने, पुनः संरक्षित गर्ने दायित्व हामी सबैको हो। त हामीले 508 जना भाग्यमानी प्रहलाद बनाउँदैछौँ। अब भागवतको माध्यमबाट नरसिंह भगवानलाई प्रकट गर्न सकिएला या नसकिएला, 508 जना प्रहलाद चाहिँ हामीले बनाउने योजना गर्दैछौँ। सीमित शुल्क हामी सल्लाह गर्न बाँकी नै छ, थोरै शुल्क लिएर त्यो भक्त प्रहलाद एउटा बन्नुभएकोमा हार्दिक बधाई, धन्यवाद भन्ने खालको सम्मानपत्र पनि बनाउँछौँ। त 508 जना महाभागवतहरू, भक्त भागवतहरूलाई हामी निवेदन गर्नेछौँ, जसमध्ये पहिलो म आफै बन्नेछु, दोस्रो प्रभुजीलाई बनाउनेछु, तेस्रो हामी सबै क्रमशः हाम्रो शम्भु गुरु पनि पछाडि हुनुहुन्छ। यसरी क्रमशः प्रहलाद त पहिला आफू बन्नु पर्यो। भगवानको मन्दिर कसले बनाउने? नरसिंह भगवानको मन्दिर त प्रहलादले नै बनाउने हो। त्यस कारणले हामी सबै कमसेकम त्यो प्रहलाद भक्त बनौँ र भगवानको मन्दिर यस्तो दिव्य धाम निर्माण सम्पन्न गरौँ भन्ने पनि भावना छ। बाँकी कुराहरू यो मन्दिरको सर्वाङ्गीण विकासको लागि, यो गुरुकुल संरक्षणको लागि र यहाँ गौशाला पनि छ।
गौशालाको वृद्धिको लागि, गौ संरक्षण, गोवंश रक्षणको लागि पनि अभियान अगाडि बढ्दैछन्। यी सब सम्पूर्ण कुराहरू यहाँहरूलाई निरन्तर रूपमा देव टेलिभिजनबाट जानकारी गराइनेछ। र आज यो भत्किएको मन्दिरको प्राङ्गणबाट गजुर समातेर र यहाँको माटो समातेर यहाँहरू सबैलाई अपिल गरिएको छ, यहाँहरू सबैसँग प्रार्थना गरिएको छ कि भगवान नरसिंहको धाम हामी सबैले बनाऊ, सबै यसमा जुटौँ। सम्पूर्ण जानकारी स्क्रिनमा दिएका नम्बरमा फोन गरेर लिन सकिनेछन्। टेलिभिजनमा नम्बरहरू दिइरहेको छ, त्यसमा फोन गरेर थोरै भए पनि यो 508 जना भक्त प्रहलाद मध्ये हामी पनि बसौँ। यो विद्यार्थीहरूको उज्जवल भविष्यको लागि पनि एउटा अक्षय कोषको योजना छ, गौशालाको लागि योजना छ। यी सम्पूर्ण कर्महरूमा यहाँहरू सबै जुटिनुहोला भन्दै सम्पूर्ण जानकारी फोनको माध्यमबाट प्राप्त गर्न सकिनेछ भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे श्याम, हरे कृष्ण।
जय नरसिंह।
गुरुकुल सनातन धर्मको मूल हो। गुरुकुल वैदिक ज्ञानको स्रोत हो। गुरुकुल रहे हाम्रो धर्म संस्कार र संस्कृति रहन्छ। गुरुकुल बचे हामी नेपालीको मौलिक पहिचान रहन्छ। गौडीय वैष्णव परम्परालाई सारा विश्वभरि जीवन्त राख्न सफल भगवत प्राप्त महापुरुष भक्ति वेदान्त स्वामी प्रभुपादका अनुयायीहरूद्वारा संकल्पित जगन्नाथ फाउन्डेसनद्वारा आयोजित रूपानुगा विद्यापीठको स्तरोन्नति र 2072 सालको भूकम्पले पूर्ण क्षति भएको नेपालको एकमात्र 1500 वर्ष पुरानो नृसिंहधाम मन्दिर पुनर्निर्माण सहयोगार्थ परम पूज्य श्रद्धेय सुदर्शन चक्रदास प्रभुको मुखारबिन्दबाट एक महिने श्रीमद् भागवत ज्ञान यज्ञ यही मंसिर 15 गतेदेखि पौष 15 गतेसम्म प्रत्यक्ष प्रसारण हेरौं दिनको 2 बजेदेखि 5 बजेसम्म मात्र दीप टेलिभिजनमा। सम्पूर्ण जानकारीको लागि फोन गरौँ मोबाइल 9861001403, 9801113412।